एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि पूर्व वैदेशिक रोजगारका सदस्य नुर मोहम्मद मिया हुनुहुन्छ। आज हामी वैदेशिक रोजगार, यसका समस्या निराकरणका उपायका विषयमा संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
मियाज्यू, नेपालीहरू अहिले पछिल्लो समयमा युवाहरूको सङ्ख्या हेर्ने हो भने दिनौँजसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वैदेशिक रोजगारीको लागि जाने सङ्ख्या पनि त्यस्तै छ, बाकसमा फर्कनेको सङ्ख्या पनि डरलाग्दो छ, यता वैदेशिक रोजगारमा ठगिनेको सङ्ख्या पनि त्यस्तै छ। कहाँनिर यी समस्याहरू भएका हुन्? हुन त राज्यको प्रणालीको कारणले युवाहरू विदेश हुनु पर्यो भन्ने एउटा बहस पनि चुलिएको छ। यो अवस्था किन सिर्जित भएको छ? यसैबाट सुरु गरेँ मैले।
सबैभन्दा पहिला त धन्यवाद। सबैभन्दा पहिला वैदेशिक रोजगारलाई बाध्यताको हिसाबले मात्रै बुझ्न भएन।
हजुर।
वैदेशिक रोजगार एउटा अवसर पनि हो। राज्यले आफ्नै देशमा तपाईँको रोजगारी दिन नसकिरहेको बेलामा लाखौँको सङ्ख्यामा रहनुभएको बेरोजगार युवाहरूलाई वैदेशिक रोजगार मार्फत विदेशमा रोजगार दिन पाउँदा त सबैभन्दा पहिला म वैदेशिक रोजगार व्यवसायी भएकोमा यसमा गौरवान्वित पनि गर्छु।
हजुर। हजुर।
अर्को भनेको तपाईँको चाहिँ दुःख लाग्दो पनि छ, वैदेशिक रोजगारको सिलसिलामा तपाईँको चाहिँ विदेश गएर त्यहाँ कसैको चाहिँ मृत्यु हुन्छ भने त्यो आफैमा दुःखद पनि हो र अब त्यसलाई रोक्नलाई त राज्यले नै त्यसको योजना बनाउनुपर्छ।
हो।
किन भन्नुहुन्छ भने देशमै रोजगारी नभएको हुँदा नै लाखौँ लाख युवाहरू विदेश जानुपर्ने स्थिति छ।
हजुर। हजुर। अब नेपालमा मानिसहरू पहिला पहिला हामीले सुन्ने गरेको कि हाम्रा पुर्खाहरू विशेष गरी विदेश जाने चलनै थिएन, गए पनि छिमेकी देश भारत जान्थे, लाहोर जाने भन्ने चलन थियो। यो विदेश जाने परिपाटी यहाँ यसको सुरुवात, यसको संस्कार, यसको पद्धति कहिलेबाट सुरु भएको नेपालमा?
नेपालमा विदेश जाने संस्कार तपाईँले सरसर्ती हेर्नुभयो भने पहिल्यैबाट रहेछ। जस्तै अघि हजुरले नै भन्नुभयो, तपाईँको चाहिँ एक प्रकारका बोर्डरसँग जोडिएका व्यक्तिहरू तपाईँको भारतमा रोजगारी जाने चलन रहेछ, त्यो पनि एक हिसाबको वैदेशिक रोजगार नै हो।
हो।
अर्को भनेको तपाईँको चाहिँ नेपालबाट भारतको चाहिँ तपाईँको चाहिँ सैनिकमा धेरै नेपालीहरू पहिल्यैबाट तपाईँको चाहिँ भर्ना हुने सिलसिला पनि रहेछ र ब्रिटिस आर्मीमा पनि भर्ना हुने सिलसिला रहेछ।
हजुर।
त्यो पनि एक प्रकारको वैदेशिक रोजगार नै हो। हेर्नुहोस्, अर्को भनेको तपाईँको जब देशमा चरम तपाईँको चाहिँ आर्थिक सङ्कट आयो र युवाहरूले स्वदेशमा नै तपाईँको चाहिँ जागिर पाउने स्थिति देखिएन, त्यो नदेखिँदा तपाईँको चाहिँ धेरै युवाहरू स्वदेश छोडेर विदेशमा चाहिँ तपाईँको रोजगारीको लागि जाने चाहिँ देखियो।
हजुर। अब त्यहाँबाट सुरु भएको वैदेशिक यात्रा अहिले हालसम्म आउँदाखेरिमा चाहे त्यो शैक्षिक नाममा होस्, चाहे त्यो काम गर्ने नाममा होस्, युवाहरूको पलायन दिनदिनै बढिरहेको छ। हरेक नेतृत्वहरूले, नेताहरूले, पार्टीहरूले चुनावी नारा बनाउँछन्, युवाहरूलाई हामी स्वदेशमै रोजगारी सिर्जना गर्छौँ, विदेशमा भएका युवाहरू फर्काउँछौँ, अब टिकटै हामी दिन्छौँ, विदेशबाट फर्काउनुको लागि त अभियान चलाउँछौँ भन्ने पार्टीहरूको पनि जन्म भयो। तर युवाहरूको फर्कने भन्दा पनि जाने सङ्ख्याको लर्को बढी भइरहेको छ। यसको कारण चाहिँ के हो?
सबैभन्दा पहिला राजनीतिक पार्टीहरूको मुद्दा सुन्दा धेरै राम्रो छ, सुन्दा धेरै राम्रो छ, हामी टिकटै हालेर फर्काउँछौँ, यहीँ रोजगार दिन्छौँ।
हो।
तर राजनीतिक पार्टीहरू जब यो मुद्दा दिएर जितेर जनता माझ जान्छन् र यो तपाईँको चाहिँ चुनाव जित्छन् पनि, जितिसकेपछि उहाँहरूले उठाएका मुद्दाहरू उहाँहरू आफैले त्यसलाई ओझेलमा पार्नुहुन्छ। लाखौँ लाख युवाहरू आज चाहिँ तपाईँको चाहिँ कोही शिक्षा सकेर, कोही पढ्दा पढ्दै छोडेर रोजगारीको लागि भौतारिरहेका छन्।
हो।
तर राज्यसँग अहिलेसम्म ती बेरोजगार युवाहरूलाई राज्यमै तपाईँको चाहिँ काम दिने, राज्यमै रोक्ने, तिनलाई चाहिँ राज्यमै बस्ने वातावरण बनाएको अहिलेसम्म देखिँदैन र त्यसको योजनासम्म पनि देखिँदैन। यो दुर्भाग्य छ, हेर्नुहोस्, धेरै दुर्भाग्य छ।
किन बनाउन चाहँदैनन् नेतृत्वहरू? भाषणमा, नारामा, चुनावी नारामा मूल एजेन्डा भनेको विदेशमा भएका युवाहरूलाई स्वदेश फर्काउने भन्छ, स्वदेशमै रोजगारी सिर्जना गर्ने भनेर नारा भन्छ, तर कार्यान्वयन पक्षमा किन फितल भइरहेको छ?
कि त भोट पाउनको लागि मात्रै थियो?
एक त युवाहरूलाई भोट ब्याङ्कको लागि मात्रै युज गर्न खोजे, अर्को भनेको तपाईँको स्वदेशमै रोजगारी दिनलाई राज्यसँग ठुलो योजना चाहिन्छ। राज्यले अहिलेसम्म त्यो योजना बनाएको देखिँदैन। शिक्षित वर्गहरू छन्, जस्तै अहिले हेर्नुभयो मेडिकल फिल्डमा हेर्नुहोस्, धेरै चिकित्सकहरू हुनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्न, निजामतीमा खुसी हुनुहुन्न, धेरै कुरामा अहिले चाहिँ उहाँहरू खुसी हुनुहुन्न, यस
हो। सरकारी कर्मचारीहरू नै असन्तुष्टिको रूपमा रहेका छन्।
असन्तुष्टि हुनुहुन्छ। यहीँ भएकोलाई त राज्यले सन्तुष्ट बनाउन सकेका छैन भने ती लाखौँ लाख बेरोजगार युवाहरूलाई राज्यले रोजगारी दिन्छ भन्दा त्यो आफैमा हास्यास्पद छ। हेर्नुहोस्, त्यो पत्याउन सकिँदैन।
हजुर। नुर मोहम्मद मियाज्यू, जस्तो अहिले हामीले +2 पढ्ने विद्यार्थीलाई अलि सर्वे गर्न गयौँ र एउटा बुम लिएर कलेजहरूमा गयौँ भने भविष्यको योजना के भन्दा विदेश जाने भन्छन्। मानिसहरूले सहजै गाउँघरमा पनि केही गरेन भने विदेश जा भन्छन्, अभिभावकले पनि, परिवारले पनि, समाजले पनि अब यहाँ गाउँमा नबस विदेश जा भन्छन्। तर विदेश जाने भन्ने कुरा शब्दमा सजिलो होला, वैदेशिक रोजगार भनेको आफैमा के हो? आम युवाहरूले त विदेश जाने सजिलै भन्छन्, के गर्ने विदेश जाने, तर यसको पछाडि धेरै कारण, विदेश जाँदा के हुन्छ, कसरी जाने, के कुरा सिक्नुपर्ने, आफूसँग दक्षता के हुनुपर्छ, पढाइ कति हुनुपर्छ, यो कुरामा जानकार भएको पाइँदैन, मात्र विदेश जाने भन्ने भाष्य तयार भएको छ नेपाली समाजमा।
हो,
तर वैदेशिक रोजगार भनेको चाहिँ के हो खास?
सबैभन्दा पहिला एउटा के ट्रेन्ड देखियो भन्नुहुन्छ भने 12 पढेको छोराछोरीलाई बाउ आमाले नै बाबु यही देशमा बस्नुपर्छ, यही देशमा स्ट्रगल गर्नुपर्छ भन्ने देखिएन।
हो।
बाउ आमाको नै के देखियो भन्नुहुन्छ भने बाबु यो देशमा भविष्य छैन, तिमी विदेशै जानुपर्छ र तिमीले विदेशमै वैदेशिक रोजगारको काम गर्नुपर्छ अथवा पढ्न जानुपर्छ भन्ने बाउ आमाको फर्स्ट मेन्टालिटी युवाहरूको घरबाटै देखियो।
हो। हो।
अर्को भनेको तपाईँको चाहिँ 12 पढिसकेपछि राज्यको शिक्षामा पनि अलिकति त्रुटि छ। हामीले के गर्छौँ भन्नुहुन्छ भने किताब घोकाएर 12 त पढाउँछौँ, टेक्निकल्ली पार्टमा राज्यको उपस्थिति कहीँ पनि छैन, सिपमूलक तालिमहरू छैनन्। त्यो तालिमहरू नहुँदाखेरि त्यो 12 पढेको स्टुडेन्ट विद्यार्थी र मेटेरियल्स जस्तै कुनै पनि सिप नभएको युवा र मेटेरियल युवा जस्तो देखियो।
हो।
र मेटेरियल भइसकेपछि यसै त यो देशमा रोजगारी छैन, अनि त्यो र मेटेरियलले यहाँ तपाईँको रोजगारी पाउने देखिँदैन। अनि अर्को बिन्दु भनेको जेमा भए पनि म विदेशै जान्छु, विदेशै जानुपर्छ भन्ने त्यो सरकारले नै राज्यले नै एक प्रकारको चाहिँ विदेश जाने वातावरण बनाइदिए जस्तो देखिन्छ।
हो। भनेपछि सामाजिक कारण एउटा छ, एउटा आर्थिक कारण, एउटा सामाजिक परिदृश्य पनि त होला नि मियाजु, कि फलानाको छोरा विदेश गयो, यति पैसा कमायो, यहाँ घडेरी जोड्यो, घर बनायो, त्यो प्रभाव कतिको छ नेपाली समाजमा?
त्यो धेरै छ। हेर्नुहोस्, एउटा अघि मैले भनिहालेँ नि, कस्तो छ भन्नुहुन्छ भने छोराले म यहाँ के गर्छु भनेर भन्यो भने कहाँ यहीँ गर्ने, यहाँ के छ र गर्ने, उहाँ फलानुको छोराले कति कमाइसक्यो, त्यहाँ घडेरी किनिसक्यो, तिमी चाहिँ यहीँ बसेर चाहिँ बेरोजगार भएर बसेर कहाँ हुन्छ, यहाँको कमाइले पुग्दैन, विदेश जानुपर्छ भनेर कतिपयको बुवा आमाले नै प्रोत्साहन गर्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो बच्चाहरू नै हुन् नि त, 12 पढेकाहरू, उनीहरूलाई पनि के लाग्दछ भनेर भन्नुहुन्छ भने होइन हाम्रो देशमा त अवसरै रहन्छ, अवसर खोज्न त विदेशै जानुपर्ने रहेछ भन्ने घरकै बाउ आमाले कतिपयले यो मेन्टालिटी डेभलप गराइदिँदा पनि बच्चाहरूलाई असर परेको छ।
हजुर। अब +2 गरेको एकजना विद्यार्थी अब 12 सकेपछि विदेश जाने तयारी गर्यो, ऊ शैक्षिक क्षेत्रबाट विदेश जाने अथवा पढ्नको लागि विदेश जाने अथवा काम गर्नको लागि विदेश जाने, यो दुईवटा कुरामा अलिकति अनभिज्ञता भएको पाइन्छ। सबैको उद्देश्य भनेको काम गर्नको लागि विदेश गए पनि, पढ्नको लागि विदेश गए पनि पैसा कमाउने नै छ। आंशिक नेपालीहरूको पढ्नको लागि सीमित विद्यार्थी जान्छन्। तर तपाईँको सुझाव चाहिँ के छ? विद्यार्थी 12 पास गर्यो, विदेश जाने सोचिरहेको छ, यदि कामदार भिसामा ऊ दुबई, कतार, मलेसिया जान चाहन्छ भने उसले के के कुरामा ख्याल गर्नुपर्छ? विदेश जानुभन्दा अगाडि उसको तयारी के हुनुपर्छ? सकेसम्म त विदेशै नजाने हो, यदि उसको केही विकल्प भएन विदेशीको यात्रा रोज्यो भने उसलाई दिनुपर्ने सुझाव के हो?
एक त तपाईँको पहिला म यो पढ्न जानेबाटै आउँछु।
हो, पढ्न जानेको कुरा गरौँ न।
12 पढेका भाइ बहिनीहरू एक त आफैमा अपरिपक्व हुन्छन्,
हो।
विदेशमा त झन् धेरै दुःख छ। तपाईँको चाहिँ हजुरले अघि भनिहाल्नुभयो, त्यहाँ पढ्न जाने भन्दा सबैभन्दा पहिला भनेको पैसा, यो यहीँबाट बनाउने एउटा योजना भनेको पैसा कमाउने, त्यहाँको सम्बन्धित देशको पिआर लिने।
हो।
तर हाम्रा भाइ बहिनीहरूले बुझ्न के जरुरी छ भन्नुहुन्छ भने त्यहाँ गएर पढ्न पनि त्यति सजिलो छैन, त्यहाँ गएर कमाइ गर्न पनि त्यति सजिलो छैन र त्यहाँ गएर पिआर पाउन पनि त्यति सजिलो छैन। किन भन्नुहुन्छ भने 12 पढ्दै गरेका हाम्रा भाइ बहिनीहरू त्यति परिपक्व पनि भइसकेका हुँदैनन् जुन आउने समस्यासँग उहाँहरू जुझ्न सकुन्।
हो।
त्यसको लागि सबैभन्दा पहिला मैले दिने व्यक्तिगत सजेसन भन्नुहुन्छ भने तपाईँहरू बरु दुःखै गरेर भए पनि ब्याचलरसम्म नेपालमै पढ्नुहोस् र मास्टर्स गर्न तपाईँहरू जाँदाखेरि कमसेकम तपाईँहरू परिपक्व भइसक्नु भएको हुन्छ र त्यहाँ आउने समस्यासँग जुझ्न तपाईँहरूसँग सामर्थ्य पनि हुन्छ।
हो।
यो पढ्न जाने भाइहरूलाई, भाइ बहिनीहरूलाई। अर्को 12 पछि वैदेशिक स्थिति त झनै
होइन, पढ्नको लागि नि मियाजु, जस्तो मानिसहरूले अब विभिन्न नाममा चाहिँ पढ्नको लागि विभिन्न देश रोज्छन्, विदेशै जाने मात्रै सोच भयो कि नेपालीको चाहिँ, म कहाँ पढ्न जाँदैछु, के पढ्न जाँदैछु, त्यहाँको अवस्था के छ, त्यो देशमा मैले रोजगारीको लागि जुन सोचेको छु, जुन लगानी गरेको छु, त्यो भोलि मैले उतार्न सक्छु सक्दिनँ, त्यहाँ गएर मैले कामसँगै पढ्नसँगै काम पाउँछु कि पाउँदैन, यो कुराको पनि सुनिश्चित नगरिकन विदेश हाम फाल्ने जुन प्रवृत्ति छ नि, यो यसको अवस्था चाहिँ के छ?
हो,
मात्र जान पाए, देश भए मात्रै भयो, जान पाए मात्रै भयो नि आंशिक नेपालीहरूलाई, यो किन भइराखेको छ?
यो धेरै हो।
यसको कारण के हो? किन यस्तो भइराखेको छ?
तपाईँको एक त अलिकति भए पनि देखासिकीले काम गरेको छ। तपाईँको हेर्नुहोस्, अघि पनि हामीले भन्यौँ फलानु त गयो, अब एउटा चाहिँ कस्तोसम्म देखियो हाम्रो भाइ बहिनीहरूमा भन्नुहुन्छ भने साथी गएको छ, ठुल्ठुला टावरको अगाडि बसेर उसले फोटो खिचेको छ, तपाईँको चाहिँ चिल्ला रोडमा बसेर उसले फोटो खिचेको छ, अनि उसले त्यही सामाजिक सञ्जालमा हाल्छ, उसले आफूले गरेको दुःख चाहिँ हाल्दैन, त्यहाँ बसेर सुख सयल गरेको मात्रै हाल्छ।
हो।
त्यही देखेर कतिपय हाम्रा भाइ बहिनीहरू आकर्षित हुनुहुन्छ, जुन धेरै खतरनाक एउटा पाटो छ।
हो।
अर्को भनेर भनेको तपाईँको चाहिँ अब यहीँ बसेर के गर्न सकिँदैन, ब्याचलरै पढेपछि पनि तपाईँको जानुपर्ने त विदेशै हो, यहाँ त रोजगारी पाइँदैन, त्यही भएर बरु म ब्याचलरैबाट दुःख गर्छु भन्ने पनि धेरै भाइ बहिनीहरूको मेन्टालिटी छ।
हो। हो।
त्यो मेन्टालिटीले पनि काम गरेछ। अनि बाबुआमालाई पनि एउटा कस्तो आयो सोचाइ भन्नुहुन्छ भने 12 पढेपछि छोराछोरीलाई पठाइदिइहाल्न पाए कमसेकम अलिकति आफू पनि यतापट्टि फ्री जस्तो भइने, र अर्को भनेको जिम्मेवारी पनि त्यो बाबु नानीले छिटो उठाउँछन् भन्ने एउटा मेन्टालिटी जुन छ त्यो मेन्टालिटीले पनि अलिकति काम गरेको देखिन्छ।
हजुर, त्यसले कति प्रभाव पारेछ? नेपालीहरू धेरै दुःख पाएका छन् नि वैदेशिक रोजगारीमा, कति फर्केर आएका छन्, कति उहाँ सुसाइड गरेका छन्, कति पढ्न नसकेर, पढाइ पुरा नगरेर बिचमै नसकेर अल्पत्र परेका छन्, कति भिजा नलागेर दुःख पाएका छन्, नेपाल फर्केका छन्, पैसा डुबाएका छन्, लगानी डुबाएका छन्, घरबार बिचल्ली भएको छ। यसको असर चाहिँ कहाँसम्म छ नेपालमा? तपाईँले त धेरै यसको अनुभव गर्नुभएको छ। दुःख पाएकाहरू सफल हुनेहरू छन् होला, तर दुःख पाएकाहरू पनि त्यत्तिकै छन् नि वैदेशिक रोजगारमा त। यसको अवस्था चाहिँ के छ?
सबैभन्दा पहिला मैले तपाईँको पर्सनल्ली
दुःख पाउनेहरू कस्ता मान्छे हुन्, के कारणले उनीहरूले दुःख पाइरहेका छन्?
मैले धेरै पढ्न गएको भाइ बहिनीहरूलाई मैले युकेमा पनि भेटेँ, युरोपहरूमा पनि भेटेँ। सबैभन्दा पहिला त भाइ बहिनीहरूले एप्लाई गर्दाखेरि नै त्यो कन्सल्टेन्सीले कुन कलेजमा भनेको छ, कुन फ्याकल्टीमा भनेको छ, त्यो फ्याकल्टी आफूले पढ्न सक्ने हो कि होइन, त्यो आफू पढ्न जाने कलेज कतिको सक्षम छ, त्यो नै अनुसन्धान नगरेको देखियो। अर्को भनेको तपाईँको यहाँबाट जाने भाइ बहिनीहरूले 6 महिना 1 वर्षकै फी तिरेर जाने हो, पछि त त्यो फी त फेरि कन्टिन्युस तिर्न पर्छ, त्यो त एनी how कमाउनै पर्यो।
हो।
अर्को भनेको तपाईँको त्यहाँ बसेर तपाईँको चाहिँ काम गर्नै पर्यो, काम नगर्ने हो भने त त्यहाँ त खान पनि गाह्रो पर्छ, फी तिर्न गाह्रो पर्छ, बस्न गाह्रो पर्छ।
हो।
अर्को भनेर भनेको काम पनि गर्नु पर्यो, कामको दबाब, तपाईँको पढ्नु पर्यो, शिक्षाको दबाब, इक्जामलाई पास गर्नु पर्यो, तपाईँको चाहिँ फी तिर्नु पर्यो, त्यो धेरै दबाबहरू झेल्न हाम्रा नेपाली भाइ बहिनीहरूले धेरै दुःख पाएको स्थिति देखेँ मैले।
हजुर।
अर्को भनेको तपाईँको म सम्बन्धित देशमा काम गर्दै गर्दा तपाईँको चाहिँ त्यो देशमा त्यो देशले दिएको मापदण्ड अनुसारको काम गर्न पाउने घन्टा कति हो त, त्यो पनि यहीँबाट बुझेर गएको देखिँदैन।
अब तपाईँको त्यो काम गर्ने दिएको घन्टाले कमाएको पैसाले फी तिर्न पुग्छ कि पुग्दैन, बस्न पुग्छ कि पुग्दैन, खान पुग्छ कि पुग्दैन र यहाँबाट ऋण काटेर गएको ऋण तिर्न पुग्छ कि पुग्दैन, त्यो यहीँ नेपालबाट नै एनालाइसिस त्यसलाई गर्न पर्यो। त्यो नगरिकन जाँदाखेरि यतापट्टिबाट पठाउने परिवार र जाने भाइ बहिनीहरू यो दुईतिरैकै तनाव झेल्न चाहिँ नसकिरहेको स्थिति देखिन्छ।
हजुर। अब वैदेशिक रोजगारमा हेर्ने हो भने धेरै कन्सल्टेन्सीहरू छन्। हामीले जब विदेश जानको लागि युवाहरू निस्किन्छन्, ठाउँ ठाउँमा बोर्ड देख्छन्, त्यो दर्ता भएको हो कि होइन, त्यो कुनै वैदेशिक रोजगारसँग सम्बन्धित संस्थामा आबद्ध भएको छ कि छैन। यहाँ त विभिन्न एजेन्टहरू पनि सक्रिय, गाउँघरमा चाहिँ विदेश पठाउने नाममा विभिन्न व्यक्तिहरू सक्रिय भएका छन्, तिनीहरू सम्बन्धित मान्छे हुन् होइनन्, यसबाट फसिने अवस्था के छ? यस्ता नाममा, कन्सल्टेन्सीका नाममा काठमाडौँका कोठा कोठामा सटर सटरमा पसल खोल्नेहरूको अवस्था के छ? यसको नियमनको अवस्था के छ?
सबैभन्दा पहिला कन्सल्टेन्सी भन्ने बित्तिकै हाम्रा भाइ कन्सल्टेन्सी र म्यान पावर डिफ्रेन्ट छ।
अथवा म्यान पावर हो, यो चाहिँ यसलाई छुट्याउन खास के हो यो चाहिँ?
हेर्नुहोस् हजुर, हाम्रा भाइ बहिनीहरूले के बुझ्नु पर्यो तपाईँको भन्नुहुन्छ भने कन्सल्टेन्सी भनेको शैक्षिक को लागि खोलिएको एउटा संस्था हो जसले हाम्रा भाइ बहिनीहरूलाई विदेश पढ्न जाने एउटा मिडिएटरको काम गर्छ। त्यो भनेको नितान्त शैक्षिकसँग मात्रै त्यसको चाहिँ जोडिएको हुन्छ।
हजुर।
अर्को रह्यो मेन पावर। मेन पावर भनेको तपाईँको चाहिँ नेपालबाट तपाईँको कुनै पनि देशमा वैदेशिक रोजगारमा पठाउने नेपाल सरकारले दिएको मापदण्ड, नियमन र नियमसङ्गत तरिकाले वैदेशिक रोजगारमा पठाउने काम मेन पावरको हो र शैक्षिक सम्बन्धी पठाउने काम कन्सल्टेन्सीको हो।
हजुर।
हाम्रा विदेश जाने भाइ बहिनीहरूले यो दुईटा कुरा बुझ्न धेरै जरुरी छ। रोजगारीको सिलसिलामा जाने हो भने म्यान पावर, पढ्न जाने हो भने कन्सल्टेन्सी।
हजुर।
यो दुईटा बुझेर हामीले गरियो भने दुःख पाउने स्थिति बहुत कम रहन्छ।
हजुर। तर त्यसो गरेको पाइँदैन। यहाँ त विभिन्न नाममा खोलिएका म्यान पावर कन्सल्टेन्सीमा युवाहरू पसन्द, त्यहाँ दर्ता भएको नभएको यसको राज्यले नियमन गरेको छ कि छैन? विभिन्न नाममा विभिन्न व्यक्तिहरू समेत गाउँघरमा अथवा सहर बजारमा एजेन्टको रूपमा विदेश पठाउँछु भनेर जो सक्रिय छन्, यसको अवस्था के छ नेपालमा? यसबाट दुःख पाउने विद्यार्थीहरूको अथवा कामदारहरूको, युवाहरूको अवस्था के छ?
अहिले दुईटा पाटो देखिरहेको छ। एउटा कन्सल्टेन्सीको नाममा वैदेशिक रोजगारको धन्दा मौलाउँदो छ। हेर्नुहोस्, लाइसेन्स लिँदाखेरि कन्सल्टेन्सीको लिने, हामी चाहिँ नेपाली भाइ बहिनीहरूलाई विदेश पढ्न मात्रै पठाउने हो भनेर लिने, तर अहिले युरोप पठाउने, अस्ट्रेलिया पठाउने, कता कता पठाउने, जापान पठाउनेको नाममा कन्सल्टेन्सीले पनि वैदेशिक रोजगारको काम गरेको देखिन्छ, जुन आफैमा तपाईँको गैर कानुनी हो, त्यो इलिगल हो।
हजुर।
किन भन्नुहुन्छ भने कन्सल्टेन्सीको काम भनेको तपाईँको पढ्नलाई पठाउने मात्रै हो र पढ्न जाने कलेज र जाने भाइ बहिनीहरूको मिडिएटरको काम गर्ने हो कन्सल्टेन्सीले। अब त्यसलाई छोडेर पैसाको लोभमा कैयौँ कन्सल्टेन्सीले तपाईँको चाहिँ वैदेशिक रोजगारको पनि काम गरेको, युरोप पठाउने, जापान पठाउने भनेर खुल्लेआम तपाईँको चाहिँ एडभर्टाइजमेन्ट गरेको पनि देखिन्छ, काम गरेको पनि देखिन्छ, समस्या आएको पनि देखिन्छ। राज्यले ध्यान त्यतातिर पनि दिन पर्यो, त्यहाँ अनुगमन हुन जरुरी छ। किन भन्नुहुन्छ भने पैसाको नाममा, विदेश पठाउनेको नाममा कन्सल्टेन्सीले त्यो खालको व्यवसाय गरेर पाउँदैन, पहिलो पार्ट। सेकेन्ड पार्ट भनेको म्यान पावर। म्यान पावरको एउटा कुरा के छ भन्नुहुन्छ भने हो, म्यान पावरमा पनि सबै राम्रा छैन, त्यहाँ पनि बदमास छन्, त्यहाँ पनि चाहिँ तपाईँको विभिन्न प्रलोभनमा पारेर नेपाली दाजुभाइहरूलाई दुःख दिएको धेरै उदाहरणहरू छन्। तर म्यान पावरबाट जाँदा यदि कसैले त्यस्तो खालको काम गर्छ भने उसले आएर नितान्त वैदेशिक रोजगार विभागमा गएर उसले उजुरी गर्न सक्छ, अथवा चाहिँ उसले त्यही सम्बन्धित म्यान पावरमा गएर तपाईँहरूले मलाई यो काममा भनेर पठाउनु भएको थियो, यो काम मैले पाइनँ, नपाए बापत म फर्केर आएको छु, तपाईँले चाहिँ मलाई क्षतिपूर्ति दिनुपर्छ भनेर उसले भनेको खण्डमा त्यसको क्षतिपूर्ति म्यान पावरले बेहोर्छ, दिएको पनि छ।
हजुर।
यदि कसैले दिन आनाकानी गरे पनि हाम्रो वैदेशिक रोजगार विभाग छ, त्यहाँ गएर उजुरी हाल्ने पनि न्याय पाउने निश्चित नै छ।
मियाजु, धेरै युवाहरू ठगिएको अवस्थामा यहाँलाई सोध्न मन लागेको मूल प्रश्न, युवाहरूलाई चासोको मूल प्रश्न भने एउटा कुनै पनि युवा विदेश जाँदैछ, चाहे त्यो शैक्षिक रूपमा होस् चाहे त्यो कामदारको रूपमा होस्, दिनुपर्ने हो सुरुवातदेखि अन्त्यसम्म ऊ के के कुरामा ख्याल गरेर मात्रै विदेश जानु जरुरी छ?
हजुरले शैक्षिक पनि भन्नुभयो, त्यही भएर म शैक्षिकको त के छ तपाईँको भन्नुहुन्छ भने जस्तै उसले कुन विषयमा पढेको छ सबैभन्दा पहिला ऊ त्यसमै अवेर हुन पर्यो। र अर्को एउटा कुरा भनेको विदेश गइसकेपछि मैले यही सम्बन्धी पढ्ने हो। यहाँ कतिपय कस्तो छ भन्नुहुन्छ भने कन्सल्टेन्सीले पनि कस्तो भनिदिन्छन्, बरु यसमा भन्दा यसमा धेरै भिजा लाग्छ भन्ने एउटा चाहिँ रुमर्स दिइसकेपछि उसले आफूले पढेको फिल्ड नै चेन्ज गरेर गइसकेपछि उहाँ गएर दुःख पाएको एउटा स्थिति छ
हो, उद्देश्य भनेको मात्र विदेश जाने मात्रै भइराखेको छ।
भइराखेको छ। त्यो शिक्षा सम्बन्धी त कसैको त्यो ध्यानै गएको छैन। अर्को भनेर भनेको तपाईँको गइसकेपछि जीवन त त्यहाँ पनि जिउनु पर्ने होला, कमाउनु त त्यहाँ पनि पर्ने होला, पढ्न पनि पर्ने होला, भाडा तिर्नु पर्ने होला, फी तिर्न पर्ने होला। ती सारा चिजहरूलाई यहीँबाट नै तपाईँको चाहिँ सोचेर एउटा मुटु दह्रो बनाएर, मानसिकता दह्रो बनाएर जाने हो भने पढ्न जाने भाइ बहिनीहरूले दुःख पाउँदैन। अब आयो वैदेशिक रोजगार म्यान पावरतिर।
हो
म्यान पावरतिरको के हो भनेर भन्नुहुन्छ भने सबैभन्दा पहिला म कुन फिल्डमा जाँदैछु, के काममा जाँदैछु, कति तलबमा जाँदैछु, सबैभन्दा पहिला जाने कामदार आफै नै त्यसमा सचेत हुन पर्यो।
हो
र तपाईँको अहिले कस्तो छ, नेपाल सरकारले दिएको मापदण्ड अनुसार कुनै पनि रिक्वायरमेन्टको तपाईँको चाहिँ नेपालको राष्ट्रिय दैनिकमा त्यो पत्रिकामा निस्किएको हुन्छ, त्यो पनि राम्रोसँग अध्ययन गर्ने। अर्को भनेको के छ भनेर भन्नुहुन्छ भने सबैभन्दा पहिला हाम्रा नेपाली दाजुभाइहरू अलिकति दुःख कहाँनिर पाउनु भएको छ भन्दाखेरि कुनै पनि तपाईँको चाहिँ तालिम नलिने, योग्यता हासिल नगर्ने र हेल्परमै जाने, लेबरमै जाने भन्ने मेन्टालिटी जुन डेभलप भएको छ त्यसले स्वयं हाम्रा नेपाली दाजुभाइलाई नै दुःख दिएको छ, कष्ट दिएको छ।
हो
त्यही भएर सबैभन्दा पहिला सिप सिकेर वैदेशिक रोजगारमा जाँदाखेरि हाम्रा नेपाली दाजुभाइहरूलाई धेरै सहज हुने देखिन्छ।
हजुर, भनेपछि सिप दक्षता यहीँबाट उनीहरूले विकास गरेर जानु पर्यो।
हजुर,
अब वैदेशिक रोजगारीमा जाने एक किसिमको ग्राफ उकालो लाग्दो अवस्था छ, ठगिनेको अवस्था पनि त्यस्तै छ। नेपाल सरकारले विदेश जाने युवाहरूको लागि अथवा जो म्यान पावर सञ्चालकहरू हुनुहुन्छ उहाँहरूको लागि सहजता अथवा आम कामदारहरूको लागि सहजता, जाने युवाहरूको लागि त्यसको निगरानी, त्यसको अवस्था चाहिँ हामी कहाँनिर पुगिराखेको छ, सरकारको नजर त्यो अवस्था के छ?
सबैभन्दा पहिला त वैदेशिक रोजगार देशलाई अत्यावश्यक एउटा पेसा हो जसले लाखौँ बेरोजगारहरूलाई रोजगारी दिएको छ।
हो।
तर हामीले वैदेशिक रोजगार व्यवसायहरूले पनि भनेको के छ भन्नुहुन्छ भने हरेक कुरामा ट्रान्सपरेन्सी हुन पर्यो। जाने कामदारलाई पनि ट्रान्सपरेन्सी हुन पर्यो, पठाउने वैदेशिक रोजगार व्यवसायलाई पनि ट्रान्सपरेन्सी हुन पर्यो। हामीले राज्यसँग गरेको एउटा चाहिँ अनुरोध के हो भन्नुहुन्छ भने तपाईहरूले दिएको मापदण्ड अनुसार हामी वैदेशिक रोजगारमा पठाउन तयार छौँ, तर तपाईहरूले कतिपय नमिलेका मुद्दाहरू, कतिपय नमिलेका विचारहरू र नमिलेका ऐन र कानुनलाई तपाईँहरूले सुधार गरिदिनुहोस्, हामी सुरक्षित वैदेशिक रोजगार प्रदान गर्नलाई हामी तयार छौँ भनेर हामीले राज्यलाई बारम्बार भनिरहेका छौँ।
त राज्यले त्यसमा केही गरेको छ त काम? राज्यको चाहिँ कतिसम्म विदेशबाट रेमिटान्सबाट देश धान्ने मात्रै भयो राज्यको काम, तर राज्यले वैदेशिक रोजगारीमा जाने युवाहरूको दक्षता अभिवृद्धिको लागि म्यान पावर सञ्चालकहरूलाई त्यसमा हुनुपर्ने मापदण्डका कुराहरूमा, सचेतनाका कुराहरूमा सरकारको मुखदर्शक बन्यो मात्र यति ग्राफ बढेको अवस्था मात्रै देखाउने, वैदेशिक रोजगारबाट यति रेमिटान्स भित्रियो भन्ने मात्रै सरकारी तथ्याङ्कमा आउने, अरू कुराको निगरानी भएन कि भन्ने गुनासो बढी देखिन्छ नि, यसको अवस्था के छ?
सबैभन्दा पहिला हामीले विभिन्न चरणमा राज्यसँग यसको विषयमा हाम्रा चाहिँ वैदेशिक रोजगार व्यवसायज्यूहरू हाम्रो महासङ्घ छ, महासङ्घले चाहिँ यसमा छलफल गरेकै छ।
हजुर
गर्दाखेरि अघि पनि मैले भने एउटा ट्रान्सपरेन्सी हिसाबले जस्तै अहिले वैदेशिक रोजगारमा सबैभन्दा ठुलो वैदेशिक रोजगार व्यवसायहरूलाई देखिएको चाहिँ समस्या भनेको सेवा शुल्क।
हजुर
राज्यमन्त्रीज्यू टेकबहादुर गुरुङको पालामा उहाँले चाहिँ वैदेशिक रोजगार व्यवसायीहरूको तपाईँको चाहिँ विचार नमिल्दा नमिल्दै र उहाँहरूको असहमति हुँदाहुँदै उहाँले फ्री भिजा फ्री टिकटको प्रावधान लगाउनु भयो।
हो
हामीले के भन्यौँ भनेर भन्दाखेरि त्यति बेला पनि हामी फ्री भिजा फ्री टिकटको चाहिँ विरोधी त्यति बेला पनि होइनौँ, अहिले पनि छैनौँ। तर राज्यले त्यसको अनुसन्धान त गर्नु पर्यो नि त। फ्री भिजा फ्री टिकटमा पठाउँदाखेरि यहाँका मेन पावर व्यवसायीहरू चाहिँ बाँच्न सक्छन् कि सक्दैनन्, तपाईँका चाहिँ विदेशका कम्पनीले फ्री भिजा फ्री टिकटमा लान इच्छुक छ कि छैनन्, राज्यले त्यसलाई अनुसन्धान नै नगरिकन एकतर्फले लगाइदिनु भयो, जुन इस्यु अहिलेसम्म चलिरहेको छ। हामीले के भनेका छौँ तपाईँको भनेर भन्नुहुन्छ भने ल ठिक छ, फ्री भिजा फ्री टिकट लागू गरौँ, एक महिनाको तलब बापत सेवा शुल्क तोकिदिनुहोस्, त्यसले तपाईँको चाहिँ जाने केटाहरू पनि म तपाईँको समस्यामा पर्दैन र चाहिँ राज्यलाई पनि राजस्व आउँछ र एउटा ट्रान्सपरेन्सीको एउटा वातावरण पनि बन्छ।
हजुर।
हामीले त्यही भएर एउटा ट्रान्सपरेन्सी गरौँ, ओपन गरौँ र यसलाई चाहिँ तपाईँको चाहिँ मर्यादित बनाउँ भन्ने सबै व्यवसायीको चाहिँ इच्छा पनि हो, सरकारसँग माग पनि हो।
हजुर। अब वैदेशिक रोजगारको लागि विभिन्न म्यानपावरहरू छन् र विभिन्न नाममा चाहिँ यहाँ सञ्चालनमा पनि छन्, तर यसको छाता सङ्गठन एकीकृत रूपमा यसलाई कसरी अगाडि बढाउने, यसको निगरानी गर्ने, छाता सङ्गठनमा आबद्ध भएका यस्ता म्यानपावरहरू कति छन्, यसको अवस्था चाहिँ के छ?
छाता सङ्गठनमा आबद्ध भएको लगभग लगभग 850 देखि 900 व्यवसायी वैदेशिक रोजगार महासङ्घसँग आबद्ध भएका छन् व्यवसायीहरू। हामीले हाम्रो महासङ्घलाई भन्ने के हो भन्नुहुन्छ भने मर्यादित भएर काम गर्न पाउनु पर्यो, सुरक्षित वैदेशिक रोजगारमा नेपाली दाजुभाइहरूले जान पाउनु पर्यो र तपाईँको चाहिँ वैदेशिक रोजगार व्यवसायको पनि हक हितको चाहिँ तपाईँको चाहिँ संरक्षण हुनु पर्यो भन्ने त हाम्रो सबैभन्दा पहिलो माग महासङ्घलाई यही नै हो।
हजुर।
र महासङ्घले पनि खेल्नुपर्ने सकारात्मक पाटाहरू के के हुन्, कहिलेकाहीँ महासङ्घ पनि त्यसमा चुक्ने गर्छ, त्यस्तो पाटोमा चाहिँ महासङ्घ पनि अलिक खरो रूपले उत्रनु पर्यो भन्ने नै हाम्रो माग।
हजुर। अब यहाँले लामो समय यसको अनुभव गर्नुभएको छ, वैदेशिक रोजगारमा काम गरिरहँदाखेरिमा चाहिँ यहाँको सल्लाह सुझाव, यहाँको अनुरोध के रहन्छ?
हामी सबैभन्दा पहिला वैदेशिक रोजगार भनेर भनेको एउटा सेन्सिटिभ व्यवसाय हो, जहाँ मान्छे नै, व्यक्ति नै, मनुष्य नै जोडिएको हुन्छ। त्यो पेसा भनेको आफैमा धेरै सेन्सिटिभ हो। हामी यसलाई अझै सेन्सिटिभ भएर व्यवसाय गरौँ, मर्यादित भएर व्यवसाय गरौँ र पैसाको लागि मात्रै पनि होइन, एउटा चाहिँ तपाईँको चाहिँ सेवाको भावलाई पनि लिएर चाहिँ यो व्यवसाय गरौँ, सुरक्षित मर्यादित भएर यो व्यवसाय गरौँ र गर्न सरकारसँग यसको माग पनि हामीले गरी पनि रहेका छौँ। हाम्रो एउटा भनाइ नै त्यही हो कि सुरक्षित र मर्यादित वैदेशिक रोजगार व्यवसाय गर्न पाइयोस्, सञ्चालन गर्न पाइयोस्।
सरकारलाई विदेश जान चाहेका युवाहरूलाई जो अहिले +2 पढ्दै हुनुहुन्छ अथवा विदेश जाने सोचमा हुनुहुन्छ, उहाँलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ कि?
सरकारलाई त सबैभन्दा पहिला राज्यले सिपमूलक कार्यक्रमहरू धेरै गर्नुपर्यो। सिप सिकाएर नेपाली युवाहरूलाई विदेश पठाउन पाइयो भने भोलि ऊ त्यो सम्बन्धित देशमा गएर उसले इन्टरनेसनल लेभलको चाहिँ तपाईँको चाहिँ एउटा सिप सिकेर आउँछ, आउँदाखेरि भोलि त्यसले राज्यलाई नै फाइदा नै गर्ने हो। किन भन्नुहुन्छ भने उसले सिकेको सिपलाई आफ्नो देशमा युटिलाइज गर्न सक्छ।
हजुर।
अर्को विदेश जाने दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने सुरक्षित र मर्यादित वैदेशिक रोजगार हाम्रो एजेन्डा हो। तपाईँहरू कुनै पनि मेन पावरमा जाँदाखेरि त्यो मेन पावरको बारेमा राम्रोसँग बुझ्नुहोस्, आफू जाने कामको प्रकृतिको बारेमा बुझ्नुहोस्, तलबको बारेमा बुझ्नुहोस् र तपाईँको चाहिँ म यो देशमा यो मेन पावरबाट विदेश जाँदाखेरि म सुरक्षित हुन्छु भन्ने चाहिँ तपाईँको चाहिँ महसुस भएपछि मात्रै अप्लाई गर्नुहोस् भनेर भन्छु म।
हजुर। अन्त्यमा मैले तपाईँलाई सोध्न बिर्सेको, तपाईँलाई केही भन्न मन लागेका कुराहरू छन् कि मोहम्मदजी?
हेर्नुहोस्, वैदेशिक रोजगार भनेको आर्थिक मेरुदण्ड हो। यसलाई नकारात्मक पाटोबाट मात्रै बुझ्नु हुँदैन। अहिले तपाईँको विभिन्न मेन पावरहरूलाई लालछना लगाउने कामहरू गरिन्छ। लालछना लगाउँदा लगाउँदै हाम्रो समाजले के पनि भुल्नु भएन भनेर भन्नुहुन्छ भने ठुलो बेरोजगारी समस्या यो देशमा आज वैदेशिक रोजगारले समस्याको समाधान गरेको छ। लाखौँ लाख युवाहरूलाई वैदेशिक रोजगारमा पठाएको छ। तपाईँका चाहिँ त्यो गाउँमा बसेर देख्न नसकेका सपनाहरू आज वैदेशिक रोजगारले पुरा गरेको छ। आज वैदेशिक रोजगारमा गइसकेपछि हिजो चाहिँ तपाईँको चाहिँ स्कुल नपढेका भाइ बहिनीहरू पनि आज चाहिँ बोर्डिङ स्कुलमा पढेका छन्, चाडबाड आउँदाखेरि सुकुला मुकेला भएर हिँडेका छन्। तपाईँको चाहिँ राज्यलाई पनि चाहिँ ठुलो रेमिटेन्सको टेवा पुगेको छ। त्यही भएर वैदेशिक रोजगारलाई हेला होइन, वैदेशिक रोजगारलाई सुरक्षित र मर्यादित बनाऊ, वैदेशिक रोजगारको महत्त्व बुझौँ। अहिलेको 21औँ शताब्दीमा तपाईँको चाहिँ मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा अमेरिकाबाट पनि तपाईँको खाडी देशमा रोजगारी गर्न आउँछन् भने हामी त गरिब देशको चाहिँ मान्छे, हाम्रो रोजगारी गर्न जानेलाई हामीले एकदमै साह्रै कुरा बिग्रियो भन्नेतिर पनि हामीले चाहिँ मूल्याङ्कन नगरौँ। सुरक्षित मर्यादित वैदेशिक रोजगारमा जाउँ र वैदेशिक रोजगारलाई पनि तपाईँको चाहिँ व्यवसायीहरूलाई पनि हेलाको दृष्टिकोणले, एउटा नराम्रो दृष्टिकोणले भन्दा पनि एउटा रोजगारदाताको दृष्टिकोणले हेरिदिनु भयो भने यसमा हामी आभार नै प्रकट गर्छौँ।
हजुर, हस्, महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।